वर्तमान अवस्थामा चाहिँ अहिले मुक्कुम्लुङमा चाहिँ केबल कारको विषयमा चाहिँ विभिन्न सामाजिक सञ्जालमा चाहिँ विभिन्न खालका टीका टिप्पणी हुँदै जाँदाखेरि चाहिँ मेरो मनमा लागेको कुरा चाहिँ यहाँहरू सामु म राख्दैछु। कतिलाई यो मन पर्न सक्छ, कतिलाई मन नपर्न पनि सक्छ र तपाईहरुको विचारमा के लाग्छ, तपाईहरुको विचार चाहिँ कमेन्ट बक्समा राखिदिनु होला। विशेष गरेर मुक्कुम्लुङमा चाहिँ केबल कार स्थापना गर्नै पर्छ भन्ने एउटा पक्ष र अर्को चाहिँ त्यहाँ केबल कार चाहिँ स्थापना गर्नु दिनु हुँदैन भन्ने अर्को पक्ष छ। र विशेष गरी मैले मेरो मनमा लागेको कुरा चाहिँ के हो भन्दा चाहिँ विकास चाहिन्छ तर विनाश गर्नु हुँदैन भन्ने एउटा मेरो बुझाइ हो। केबल कार पुग्दैमा सबै विकास हुन्छ भन्ने तपाई हामीले त्यस्तो खालको मनस्थिति बनायो भने त्यो गलत हुन सक्छ, किनकि प्राचीनदेखि चलिआएको परम्परागत कुराहरूको एउटा चर्चा परिचर्चा पनि अलिकति लोप हुँदै जाने अवस्था देखिन्छ। त्यहाँका एउटा परम्परागत मूल मान्यता चाहिँ हराउँदै गएको अवस्थाहरू चाहिँ देखा पर्न सक्छ। मेरो बुझाइमा चाहिँ केबल कार राखेपछि चाहिँ के भन्दाखेरि चाहिँ एउटा ठाउँमा पुग्नुपर्ने आफ्नो गन्तव्यमा चाहिँ सहज तरिकाले नै पुग्यो भने त्यो ठाउँको औचित्य नै रहँदैन भन्ने मेरो एउटा बुझाइ हो। किनकि एकदम वरिष्ठ नेताहरूले चाहिँ विभिन्न सामाजिक सञ्जालमा चाहिँ मैले के भन्न पाएँ भने यो चाहिँ पहिचानवादीको मात्रै हो मुक्कुम्लुङ भन्ने खालको एउटा गलत भाष्य निर्माण गर्दैछ। त्यो कदापि पनि होइन, किनकि यहाँ भनेको यो भनेको पहिलेदेखि नै चलिआएको एउटा प्राचीन कालदेखि नै परम्परागत कुरालाई चाहिँ आधार राखेर चाहिँ तपाई हामीले एउटा आफ्नो परम्परागत बचाइराख्नुपर्ने स्थिति भएको हिसाबले गर्दा चाहिँ यो अवस्था हुन पुगेको हो। किनकि सरकारले अहिले अत्याधिक पेलेरै अगाडि जान्छु भन्ने खालको एउटा हिसाबले आम सर्वसाधारण जनताहरूलाई चाहिँ पेलिराखेको अवस्था देखिन्छ। किनकि योभन्दा अगाडिको घटनाले नै तपाई हामीलाई छर्लङ्ग पारिसकेको छ र त्यस्तो खालको कार्य चाहिँ सरकारले पनि ध्यानाकर्षण राखेर चाहिँ अगाडि बढाइदिएको भए अझ जनमानसमा पुग्न सहज हुन्थ्यो जस्तो लाग्छ। किनकि त्यहाँका स्थिति, त्यहाँका रहनसहन र त्यहाँका वातावरणदेखि लिएर त्यहाँका जनताहरूले के मागिरहेछन् सरकारले त्यो पनि ध्यान दिनुपर्ने अवस्था बुझिन्छ। किनकि अहिले सरकार एकलौटी रूपमा मेरो हातमा सरकार छ, म जे गर्न सक्छु र मैले जे गर्दा पनि हुन्छ भन्ने खालको एउटा हिसाबले सरकार अगाडि बढेको तपाई हामीले प्रत्यक्ष देखेका छौँ। योभन्दा अगाडिको घटनाले नै तपाई हामीलाई त्यस्तो खालका सूचनाहरू चाहिँ दिइसकेको छ। र म के पनि भन्न चाहन्छु भने अझै पनि मुक्कुम्लुङमा केबल कार राख्नु हुँदैन भन्ने पक्षमै म चाहिँ मेरो धारणा चाहिँ छ। किनकि त्यहाँका प्राचीन कालदेखि चलिआएका रहन सहनदेखि लिएर परम्परागत कुराहरू पनि छन् त्यसमा। त्यो भएको हिसाबले गर्दा चाहिँ आम सर्वसाधारण जनमानसमा चाहिँ अलिकति त्यो ठाउँको महत्त्व पनि झल्किने एउटा त्यो खालको वस्तुहरू हुन सक्छ। किनकि केबल कार राख्दैमा सबै विकास हुन्छ भन्ने हुँदैन। किनकि त्यो ठाउँको रहनसहन, त्यो ठाउँको रोजरेटी, त्यो ठाउँको एउटा पहिचान आफ्नो आफै बोकेको छ नि त। त्यो भएको हिसाबले गर्दा चाहिँ सरकारले यदि नै त्यस्तो केबल कारहरू नै राख्न चाहन्छन् भने अहिले हाम्रो फिदिमको हेवा खोलाको उदाहरण दिन्छु म। त्यहाँ केही गर्न सक्यो भने त्यहाँ आम सर्वसाधारणलाई त्यो पुलबाट केही टेवा पुग्छ भने त्यहाँ सरकारको ध्यानाकर्षण भएको म देख्दिनँ। त्यस्तै गरी कर्णाली, त्यस्तै गरी जुम्ला हुम्लातिर त्यस्ता केबल कार राख्ने ठाउँ कति छ, तर किन सरकारले त्यहाँ आँखा लम्काउँदैन भन्ने मेरो बुझाइ हो। त्यो भएको हिसाबले गर्दा चाहिँ अहिलेको सरकारले यो अवस्थामा ज्याजति नै गरेर अगाडि बढेको देखिन्छ र आगामी दिनहरूमा चाहिँ यस्ता यस्ता दुर्गम ठाउँमा चाहिँ यस्ता यस्ता केबल कारबाट चाहिँ राखेर चाहिँ सर्वसाधारण जनतालाई चाहिँ टेवा पुर्याइदिन हुन पनि म मेरो यो फेसबुक पेजबाट अहिलेको वर्तमान सरकारलाई चाहिँ अपिल गर्न चाहन्छु। यहाँहरूको मनमा लागेको कुरा चाहिँ कमेन्ट बक्समा भनिदिनु होला है त।